सत्ता गठबन्धनमा रहेका दुई ठूला दल एमाले र कंग्रेसले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राना मगरलाई हटाउने तयारी गरेपछि नेपालको राजनैतिक वृत्तमा ठूलै हंगामा चलिरहेको छ। संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउन रासोपालाई साइजमा ल्याउनका लागि दुई ठूला दलले चालेको गोटीको विपक्षदेखि विश्लेषकहरूसम्मले गलत कदम भन्दै आलोचना गरेका छन्। महाअभियोग लगाएरै भए पनि उपसभामुखको पद खोज्ने दाउमा एमाले कंग्रेस छन्, तर महाअभियोग लगाउनका लागि 2/3 बहुमत चाहिन्छ। त्यो संख्या एमाले कंग्रेससँग छैन। कंग्रेस एमाले महाअभियोग लगाउनका लागि साना दलको सहयोग लिनुपर्नेछ। सरकारमा रहेका दलले महाअभियोग लगाउने तयारी गरिरहेकै बेला अमेरिकामा रहेकी उपसभामुख इन्दिरा राणाले भने सरकारलाई कडा जवाफ दिएकी छिन्। उनले भनेकी छिन्, मलाई हटाउने भनेर हस्ताक्षर अभियान चलेको सुने, यस अघि पनि चलेकै हो, मैले केही बिराएको छैन, मेरो पदप्रति लोभ पनि छैन। हस्ताक्षर अभियान किन चलिरहेको छ भन्ने जनताले बुझिरहेकै छन्। हस्ताक्षरको कुरा सुनेपछि आफूले कंग्रेस नेता डाक्टर शेखर कोइरालालाई फोन गरेको बताउँदै राणाले डेमोक्रेसी भनेको एउटै व्यक्तिलाई पटक पटक चरित्र हत्या गर्ने हो वा के हो भनेर प्रश्न गरेको बताएकी छिन्। जवाफमा कोइरालाले परिस्थिति नियन्त्रण बाहिर गइसकेको र कोसिस गरिरहेको जवाफ दिएका थिए। यसैगरी डाक्टर सुनिल शर्मा, कान्छाराम तामाङ लगायत सांसदहरूसँग पनि कुराकानी भयो। उहाँहरूले चिन्ता नलिनु भन्नुभयो, जस्तो परिस्थिति आउँछ सामना गर्नुको विकल्प छैन, तर यसरी बहुमतको नाममा जति बेला मन लाग्यो जे पनि गर्ने हो भने लोकतन्त्र कहाँ पुग्छ? संयुक्त राष्ट्रसङ्घीय कार्यक्रममा सहभागिताका लागि छनौट भई भिजा आवेदन दिएको र भिजा अन्तर्वार्ताको मिति कार्यक्रमभन्दा पछाडि भएको भनेर 4-5 जना साथीहरू आउनुभयो। म भर्खर उपसभामुख भएको बेला थियो। समाजसेवा गरेर आएको र सयौं बच्चा हुर्काएको हिसाबले ममा सहयोगी भावना छ, यस्तैमा अन्तर्वार्ताको मिति अगाडि सारिदिनु पर्यो भनेर अनुरोध गरेकै हो। उहाँहरूलाई सहभागिताका लागि छनौट गर्ने युएन आयोजक हो, भिजा दिने अमेरिकी दूतावासले हो। मैले त कार्यक्रमभन्दा अगाडि अन्तर्वार्ता गरिदिने व्यवस्था मिलाइदिने भनेर अनुरोध मात्रै गरिदिएको हो। कुरा यति हो। मैले अनुरोध पत्र लेखेको सन् 2023 को फेब्रुअरीमा हो। फेरि त्यो पत्र एम्बेसी पनि पुगेको छैन। संसद सचिवालय मार्फत नियोजित रूपमा सार्वजनिक गरी पटक पटक राजनीतिक रूपमा चरित्र हत्या गर्न प्रयोग गरियो। आज पर्यन्त पनि चलिरहेकै छ। आजको दिनमा जनताले वास्तविकता के रहेछ भनेर बुझिरहेका छन्। खास गरी कंग्रेस एमाले गठबन्धन बनेपछि संवैधानिक परिषदको गणित मिलाउन यो पत्र देखाइएको ल्याइएको सुनिन्छ। बहुमत छ भन्दैमा एउटा पदका लागि कसैको पटक पटक चरित्र हत्या गर्न पाइन्छ? मेरो प्रश्न यही हो। राणाले अमेरिकाबाट सरकारलाई प्रश्न गरेकी छिन्।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ। होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुख उपसभामुखमाथि यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन।
के हो त? के हो? 1 बजे दर्ता नै हुने भन्ने छ।
होइन, त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ।
के हो त यो चाहिँ बाहिर आइरहेको छ?
केही कुराहरू छलफल भइरहेको छ।
के लेखिन्छ?
अब महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ।
महाभियोगको कुरा हो है।
महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ। अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने हो निलम्बन हुन। महाभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना
छलफल त्यसैको लागि हो अहिलेको लाग्छ भने लगाइदिने भन्ने हो।
छलफल पनि भइरहेको छ।
कुनै पनि प्रकारको हस्ताक्षर सञ्चालन भएको छैन। सम्बन्धित संसदीय दलका सदस्यहरूले आफ्नो सम्बन्धित संसदीय दलका केही विषयहरूमा, आन्तरिक मामिलाहरूमा जोडिने कुरा, स्वाभाविक हुने कुरालाई ठुलो विषय बनाएर बाहिर प्रचार गर्न अहिले खोजिएको छ। म तपाईँहरूलाई के प्रष्ट शब्दमा भन्न चाहन्छु भने उपसभामुखज्यूको बारेमा केही प्रसङ्गहरू संसदमा उठेको यथार्थ हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत केही राजनीतिक पार्टीहरूले संसदमा भिजिट भिसा प्रकरणको सन्दर्भमा लिएर विरोध गरिरहनु भएको छ, संसद बहिष्कार गरिरहनु भएको छ। यस प्रसङ्गसँग विषयहरू, बहसहरू छलफल हुँदाखेरि हिजो उपसभामुखज्यूले पनि असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरू लैजानका लागि अमेरिकन एम्बेसीमा भिजिट भिसालाई अन्तर्वार्ताको प्रक्रियालाई छिटो भिसा दिलाउने प्रक्रियालाई सहजीकरण गर्न भनेर उहाँले केही मानिसहरूको नाममा पत्रचार गर्नुभएपछि त्यो विषय पनि कहिलेकाहीँ छलफलमा आउने गरेको छ। त्यो विषय संसदमा उठेर राफसाफ भएको सन्दर्भ होइन। तथापि त्यही विषयमा, त्यही प्रकरणमा आज भोलि नै सत्तारूढ दलहरूले उहाँका बारेमा उहाँलाई पद अनुकूलको आचरण नगरेको ढङ्गबाट उहाँका विरुद्धमा प्रस्ताव दर्ता गर्न खोजिएको भनेर जे आएको छ यो यथार्थ होइन। अहिले भर्खर कुनै उहाँका विरुद्धमा प्रस्ताव दर्ता गर्न खोजिएको छैन। म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, उहाँमाथि प्रश्नहरू सिर्जना भएको छ। भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ। त्यसको निष्कर्ष, त्यसको निचोड वा त्यो छलफललाई उहाँमाथि उठेको विषयलाई राफसाफ चाहिँ पार्लियामेन्टले गर्नै पर्छ। यो सरकारको विषय होइन, यो पार्लियामेन्टको विषय हो, पार्लियामेन्टले उठेको कुरा हो। त्यस कारणले गर्दा यो पाटो पार्लियामेन्टले सोच्ने कुरा हो। तर आज हामी सत्तारूढको दलको तर्फबाट उहाँका विरुद्धमा कुनै प्रस्ताव आजभोलि तयारी गर्ने मनसायका साथ त्यो योजना बनाएका पनि छैनौँ। अब मिडियाका साथीहरूले जुन समाचारहरू हामीले देख्यौँ, यसले एउटा बहस त सिर्जना गरेको छ। भोलि पार्लियामेन्टमा फेरि पनि कुरा उठ्ला। मैले जे बहस अहिले मिडियाहरूमा भएको देख्छु, यो कुराको तयारीमा हामी छैनौँ। र अहिले भर्खर म दोहोऱ्याएर फेरि पनि भन्न चाहन्छु, उपसभामुखको बारेमा सत्तारूढ दलहरूको तर्फबाट कुनै प्रस्ताव दर्ता गर्ने मनसायमा त्यो निर्णयमा हामी पुगेका छैनौँ। तर उहाँमाथि उठेका प्रश्नहरू चाहिँ पार्लियामेन्टमा हरेक पटक उठिरहने कुरा, सधैँभरि उठिरहने मात्रै कुराले राम्रो गर्दैन। सरकारसँग जोडिएका कयौँ प्रसङ्गहरू जसलाई हामी समराइज गर्छ, त्यसलाई जसरी हामी राफसाफ गर्छौँ, सरकारले जिम्मेवार बोधका साथ त्यसलाई काम गर्छ, सम्बोधन गर्छ भनेको जस्तै पार्लियामेन्टमा उठेको, पार्लियामेन्टभित्रकै एकजना सदस्य माननीय उपसभामुखको बारेमा उठेको विषय चाहिँ पार्लियामेन्ट स्वयंले कसरी यसलाई टुङ्ग्याउने भन्ने कुरा सोच्नु बढ्ता उपयुक्त हुन्छ। र यस बारेमा हामीले अरू थप अहिले कुनै प्रस्ताव दर्ता गर्दैनौँ। यदि दर्ता गर्ने स्थिति रह्यो, दर्तै गर्न पर्ने परिस्थितिमा हामी पुग्यौँ भने हामी यहाँहरूलाई जानकारी गराएर गर्छौँ।